Finally wait is over. राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 मा जो जो साथीहरूको एनजी आएको थियो उहाँहरूको रिटोटलिङको रिजल्ट प्रकाशित गरिसकेको छ। तपाईहरुलाई म आज कसको कसको यहाँ सिम्बल नम्बर छ उहाँहरूको चेन्ज भएको छ सम्पूर्ण कुराहरूको बारेमा यसै भिडियोमा जानकारी दिन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउनुहोला। ढिला नगरिकन म विषयवस्तुमा लान चाहन्छु। नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्ड सानोठिमी भक्तपुर कक्षा 12 को पुनर्योगको नतिजा प्रकाशन सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरद्वारा 2081 साल वैशाख 14 गतेदेखि यही 26 गतेसम्म सञ्चालित कक्षा 12 को वार्षिक परीक्षाको नतिजामा चित्त नबुझी पुनर्योगको लागि मिति 2081 साल 4 महिना 22 गतेसम्म, यो चाहिँ तपाईहरुको 22 गतेसम्म मात्रै आयो भनेको छ। यहाँ 22 गतेसम्म अनिवार्य नेपाली, अनिवार्य अङ्ग्रेजी, सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा, अनिवार्य गणित, भौतिकशास्त्र, जीवविज्ञान, रसायनशास्त्र, कम्प्युटर विज्ञान विषयमा निवेदन दिएका परीक्षार्थीहरूमध्ये नन ग्रेड यानि कि एनजी प्राप्त गर्ने परीक्षार्थीहरूको पुनर्योगको नतिजा उत्तर पुस्तिका पुनर्योग समितिको मिति 2081 साल 4 महिना 31 गतेको निर्णय अनुसार चाहिँ प्रकाशित गरिएको छ। परिवर्तित ग्रेडसिट लिनका लागि नतिजा प्रकाशन भएको मितिले 10 दिन पश्चातै सकल ग्रेडसिटसहित बोर्डका सम्बन्धित कार्यालयहरू मार्फत यस कार्यालयमा सम्पर्क गर्नुहुन जानकारी गराइन्छ भनेर भनेको छ। यहाँ तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि 22 गतेसम्म भनेको छ। 22 गतेसम्मको चाहिँ आएको हो। तपाईँको कुन कुन सब्जेक्टको नेपाली, अङ्ग्रेजी, सामाजिक, जीवन उपयोगी, त्यो सामाजिक एउटैमा परिहाल्यो। त्यसै गरी तपाईँको अनिवार्य गणित, भौतिकशास्त्र, जीवविज्ञान, रसायनशास्त्र, कम्प्युटर विज्ञान, जो जो साथीहरूलाई चाहिँ एनजी लागेको थियो एउटा अथवा दुईवटा, उहाँहरूको चाहिँ विशेष फोकस गरेर छिटो रिजल्ट निकालिएको छ। छिटो गर्नेहरूको छिटो रिजल्ट हो साथीहरू। तपाईँलाई म अब यहाँनिर देखाउँछु है, जसको जसको सिम्बल नम्बर छ उहाँहरूको चाहिँ मिल्यो भने चाहिँ उहाँहरू पास हुनुहुन्छ, उहाँहरूको ग्रेड चाहिँ परिवर्तन भएर आएको छ है। यहाँ देख्न सक्नुहुन्छ क्रम सङ्ख्या भनेर लेखेको छ, 1 देखि 9 सम्म तपाईँले हेर्नुहोला। सुरुमा तपाईँको यहाँ सब्जेक्ट कम्पलसरी नेपाली परिवर्तित ग्रेड भनेको छ। तपाईँको आफ्नो सिम्बल नम्बर हेर्नुहोला, 20 40 9 2 2 4 छ भने तपाईँको परिवर्तित ग्रेड चेन्ज भएको छ, बी छ है। त्यसै गरी तपाईँको यहाँनिर 20 50 58 44 छ भने डी छ। त्यसै गरी 21 80 1 10 34 छ भने सी प्लस छ। त्यसै गरी तपाईँले यहाँ हेर्नुहोला, तपाईँले आफ्नो सिम्बल नम्बर जो जो साथीहरूलाई नेपाली सब्जेक्टमा तपाईँले चाहिँ रिटोटलिङ गर्नुभएको थियो भने 1 देखि 9 नम्बरसम्म चाहिँ नेपाली सब्जेक्टको मात्रै छ साथीहरू। र यहाँ जसको जसको 9 जनाकै यहाँ तपाईँले देख्न सक्नुहुन्छ 9 जनाकै चेन्ज भएको छ ग्रेड, उहाँहरू चाहिँ पास हुनुहुन्छ है। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ 1 देखि 19 नम्बरसम्म हेर्नुहोला। कम्पलसरी इङ्ग्लिस, तपाईँलाई कम्पलसरी इङ्ग्लिस लागेको थियो भने यहाँ धेरै साथीहरूको चेन्ज भएको छ। 20 50 62 53 सिम्बल नम्बर हुने साथीको बी प्लस आएको छ। त्यसै गरी 20 50 81 37 हुने साथीको पनि बी प्लस आएको छ। यसरी यहाँदेखि 1 नम्बरदेखि 19 नम्बरसम्म तपाईँले हेर्नुहोला। म तपाईँलाई एउटा पनि स्किप नगरिकन हेर्नु हो भने सबै तपाईँलाई स्टेप बाई स्टेप देखाइदिन्छु। आफ्नो सिम्बल नम्बर अथवा तपाईँलाई कुन सब्जेक्ट लागेको थियो र तपाईँले त्यो सब्जेक्ट लागेको तपाईँको यहाँ सिम्बल नम्बर छ भने तपाईँको ग्रेड चाहिँ चेन्ज भएको छ है। त्यसै गरी क्रम सङ्ख्या 1 देखि 14 नम्बरसम्म हेर्नुहोला, सिम्बल नम्बर र परिवर्तित ग्रेड भनेर लेखेको छ। यो चाहिँ तपाईँको कुन सब्जेक्टको भन्दाखेरि social studies and life skill education भन्ने सब्जेक्ट तपाईँलाई यदि लागेको थियो र तपाईँले रिटोटलिङ गर्नुभएको थियो भने तपाईँको धेरै राम्रो मार्क्सहरू यहाँ डी, सी, बी प्लस पनि देख्न सक्नुहुन्छ, सी प्लस पनि धेरै साथीहरूको चेन्ज भएको छ। आफ्नो सिम्बल नम्बर यहाँ हेर्नुहोला, सिम्बल नम्बर छ भने ग्रेड चेन्ज भएको छ है साथीहरू, त्यो तपाईँले थाहा पाउन सक्नुहुन्छ। त्यसै गरी तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 1 नम्बर मात्रै देखाएको छ म्याथमेटिक्स। जो साथीहरूले चाहिँ म्याथमेटिक्स लागेको थियो उहाँहरूको 20 6 2 7 4 तपाईँको आफ्नो सिम्बल नम्बर हो भने डी आएको छ है। 2 देखि 20 नम्बरसम्म हेर्नु, यो सबै म्याथमेटिक्स हो साथीहरू। म्याथमेटिक्सको जो जो साथीहरूले चाहिँ रिटोटलिङ गर्नुभएको थियो उहाँहरूको चाहिँ राम्रो B plus, C plus, B plus, B, धेरै साथीहरूको राम्रो राम्रो मार्क्सहरू आएको छ, धेरै साथीहरूको राम्रो ग्रेड चेन्ज भएको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ 1 देखि 20 नम्बरसम्म तपाईँले म्याथमेटिक्सको हेर्न सक्नुभयो है। आफ्नो सिम्बल नम्बर रोजु गर्नुहोला। त्यसै गरी तपाईँले यहाँ म्याथमेटिक्सको पनि देख्न सक्नुहुन्छ 1 देखि 6 नम्बरसम्म तपाईँको यहाँनिर। त्यसै गरी फिजिक्सको पनि हेर्नुहोला, बायोलोजीको पनि हेर्नुहोला, त्यसै गरी कम्प्युटर साइन्सको पनि यहाँ तपाईँले देख्न सक्नुहुन्छ। आफ्नो सिम्बल नम्बर जुन सब्जेक्ट तपाईँलाई लागेको थियो, जुन सब्जेक्ट तपाईँकोमा एनजी आएको थियो त्यो सब्जेक्टको तपाईँले रिटोटलिङ गर्नुभएको थियो त्यही सब्जेक्टको तपाईँको आफ्नो यहाँ सिम्बल नम्बर छ भने तपाईँको ग्रेड चेन्ज भएको छ है। र यहाँ अन्तिममा तपाईँलाई के भनेको छ भने पुनर्योगको नतिजा उपर चित्त नबुझी उत्तर पुस्तिका हेर्न चाहने परीक्षार्थीहरूले कक्षा 12 को पुनर्योगको अन्तिम चरणको नतिजा प्रकाशन भए पश्चात 15 दिनभित्र तोकिएको शुल्क प्रति विषय रु 2000 बुझाई बोर्डका सम्बन्धित कार्यालयहरू वा परीक्षा नियन्त्रण कार्यालय सानोठिमी भक्तपुरमा निवेदन पेश गर्न सक्ने सूचना पछि प्रकाशन गर्ने बेहोरा समेत जानकारी गराइन्छ भनेको छ। यहाँनिर अर्को कुरा के भनेको छ भने रसायनशास्त्र 3021 विषयमा कुनै पनि परीक्षार्थीहरूको चाहिँ पुनर्योगको नतिजामा परिवर्तन नभएकोले चाहिँ नराखेको भन्ने कुरा गरेको छ। अनि के भनेको छ भन्दाखेरि नतिजामा प्राविधिक कारणले कुनै त्रुटि भएमा चाहिँ परीक्षा नियन्त्रण कार्यालयद्वारा चाहिँ अभिलेखद्वारा चाहिँ फेरि सच्याइनेछ पनि भनेको छ है। तपाईँलाई यहाँ अर्को कुरा के बुझ्नु पर्यो भन्दाखेरि तपाईँलाई यहाँनिर आफ्नो तपाईँले यहाँ जो जो साथीहरूको रिटोटलिङ गर्दाखेरि मार्क्स चेन्ज भएको छ, अझ तपाईँलाई चित्त बुझेन भने चाहिँ रिचेकिङ गर्न पाउनुहुन्छ। रिचेक गर्नको लागि चाहिँ तपाईँले 15 दिनभित्रमा रिजल्ट पब्लिस भएको 15 दिनभित्रमा गरिसक्नुपर्ने हुन्छ। प्रति विषय 2000 रुपियाँ लाग्छ। तपाईँ आफ्नो क्षेत्र कार्यालय अथवा तपाईँले राष्ट्रिय परीक्षा बोर्ड यानि कि सानोठिमी भक्तपुरमै जानुपर्ने हुन्छ भनेर भनेको छ। परीक्षा नियन्त्रण 2081 4 महिना 31 गते भनेर राखेको छ है साथीहरू। यो चाहिँ हिजो नै पब्लिस भइसकेको कक्षा 12 को पुनर्योगको नतिजा है साथीहरू। भर्खर चाहिँ तपाईँको साइटमा आयो र आउन साथ हामी तपाईँलाई जानकारी दिनको लागि यो भिडियो बनाएको साथीहरू। पक्कै पनि तपाईँले बुझ्नुभएको छ भन्ने मैले आशा लिएको छु। केही बुझ्नु भएन भने हामी नेक्स्ट भिडियोमा बुझाउनेछौँ भन्दै तपाईँको केही कमेन्टहरू गर्न मन लाग्छ भने कमेन्ट गर्नु होला भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल अझै सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नु होला। फेरि दोस्रो चरण तेस्रो चरण क्रमशः रूपले आइरहन्छ, तपाईँहरू चाहिँ वेट गरेर बस्नु होला भन्न चाहन्छु भन्दै आजलाई यति नै। हस्त नमस्ते।